हरि ओम पितृन् नमस्ये निवसन्ति साक्षात् ये देवलोकेऽथ महीतले वा तथान्तरिक्षे च सुरारी पूज्या ते मे प्रतीक्षन्तु मनोपनीतम्। हार्दिक नमन। युट्युब च्यानललाई अवलोकन गरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा सदा जस्तै आज पनि श्राद्धसँग सम्बन्धित विषयलाई लिएर यहाँहरूका समक्षमा उपस्थित हामी भइसकेका छौँ। आउन सुरुवात गरौँ। आज पनि हामी श्राद्धको प्रमुख अङ्गको रूपमा रहेको तर्पण विषयमा यहाँहरूसँग चर्चा गर्न गइरहेका छौँ। तर्पण के हो, तर्पण किन गरिन्छ, तर्पण कस कसलाई दिनुपर्छ र कस कसलाई दिइन्छ र तर्पण गर्दा कस्तो जल आवश्यक पर्दछ अथवा भनौँ श्राद्धमा अथवा तर्पणमा कस्तो जललाई वर्जित गरिएको छ अथवा कस्तो जललाई निषेध गरिएको छ, यस विषयमा आज हामीले यहाँहरूलाई जानकारी दिने प्रयत्न गर्नेछौँ। तर्पणबाट हामी सुरुवात गरौँ। तर्पण त्रिप धातुबाट तर्पण शब्द बन्दछ, जसको अर्थ हुन्छ कसैलाई सन्तुष्ट पार्नु अथवा कसैलाई तुष्ट पार्नु काम। श्राद्धका विषयमा भन्नुपर्दा पितृलाई लक्षित गरेर पितृहरूको सन्तुष्टताका लागि, पितृहरूको तुष्टिका लागि र पुष्टिका लागि जुन जल दिइन्छ, जसले तृप्तताका लागि, पितृहरूको तृप्त गर्नका लागि, पितृहरूलाई तृप्त पार्नका निम्ति जुन जल दिइन्छ त्यसलाई नै वास्तवमा तर्पण भन्ने गरिन्छ। पितृहरूलाई लक्षित गरेर जलाञ्जली दिनु नै वास्तवमा तर्पण हो, जसमा जौ, तिल र कुश सहित मिलाएर हामी जलको अर्पण गर्दछौँ पितृहरूलाई, त्यो नै वास्तवमा के हो? तर्पण हो। र तर्पणको प्रमुख उद्देश्य भनेको पितृको तृप्ति नै हो। वास्तवमा तर्पणको प्रमुख उद्देश्य पितृको तृप्ति नै हो। अनि पितृको नाममा दिइने जल जसले के गर्छ, पितृहरूलाई पिण्ड सँगसँगै जलको पनि अपेक्षा हुन्छ। हामीले जति अन्नको अपेक्षा गर्दछौँ त्यति नै जलको पनि अपेक्षा गर्दछौँ। त्यसै गरी पितृहरूले पनि जति पिण्डको अपेक्षा, जति अन्नको अपेक्षा गर्दछन्, त्यति नै जलको पनि अपेक्षा गर्दछन्। जसरी हामीलाई अन्न जस्तै जल पनि चाहिन्छ र त्यो जलद्वारा उनीहरूलाई तृप्त बनाउने काम नै वास्तवमा के हो भने तर्पण हो। र यो तर्पणको महत्त्व के छ भने पितृहरू सन्तुष्ट हुने, तृप्त हुने मात्रै होइन, तर्पण गर्ने व्यक्तिलाई पनि फाइदाको प्राप्ति हुन्छ। तर्पण गर्ने व्यक्तिलाई पनि के हुन्छ, तेजको वृद्धि हुन्छ, ब्रह्म वर्चस्व बढेर जान्छ, सम्पत्ति, यश, अन्न र बुद्धिको पनि विकास हुन्छ तर्पण गर्ने व्यक्तिको पनि। यसकारण तर्पण दिने व्यक्तिलाई पनि तर्पणद्वारा के हुन्छ, फाइदाको प्राप्ति हुन्छ। हामी श्राद्धमा देवतालाई, ऋषिलाई र हाम्रा पितृहरूलाई के गर्छौँ, तर्पणको प्रदान गर्दछौँ। सुरुमा हामी देवताबाट हामी के गर्छौँ, तर्पण गर्ने समयमा देवतालाई पहिला हामीले तर्पणको जल प्रदान गर्दछौँ। वास्तवमा पितृहरूले धेरै केही खोजेका हुँदैनन्, एक अञ्जली जल र एक अञ्जली अथवा एक मुठी अन्नको मात्र अपेक्षा गर्दछन्। पितृहरूलाई धेरै चढाउनु पर्ने केही छैन, सबैभन्दा धेरै चढाउने भाव र श्रद्धा, त्यस पछाडि गएर एक अञ्जुली जल र एक मुठी अन्नको दान गरियो भने मात्रै पितृहरू खुसी हुन्छन् भने एक अञ्जली जल र एक मुठी अन्नमा हामी कन्जुसाइ गऱ्यौँ र त्यो दिनका लागि अल्छी मान्यौँ भने हाम्रो कुनै अर्थ छैन। पितृहरूलाई धेरै कुरा अर्पण गर्नु पर्दैन, भाव भने सबैभन्दा ठुलो कुरा हो। र यसरी शरीरलाई छोडेर गइसकेपछि त्यो वायु रूपमा डुलेका पितृहरूले जलको अपेक्षा गर्छन्। त्यो जलको अपेक्षालाई परिपूर्ति गर्नका निम्ति हामी के गर्छौँ भने जलको दान गर्दछौँ, तर्पण गर्दछौँ। हामी तर्पण विशेष गरी 6 प्रकारको तर्पण श्राद्धमा दिइन्छ। एउटा देवतर्पण, देवताहरूलाई सम्झेर, अर्को ऋषि तर्पण, ऋषिहरूको कल्पना गरेर, त्यस्तै गरी दिव्य मानव तर्पण हामी दिन्छौँ सनकादि जति पनि कुमारहरू हुनुहुन्छ लगायत उहाँहरूलाई। त्यसै गरी दिव्य पितृ तर्पण हुन्छ अनि यमलाई तर्पण दिइन्छ, यम तर्पण गर्दछौँ र यम तर्पण पश्चात हामीले मनुष्य पितृ तर्पण अथवा हाम्रा आफ्ना पितृहरूलाई, स्व पितृहरूलाई के गर्छौँ, तर्पणको प्रदान गर्दछौँ। र देवताहरूलाई र विशेष गरी ऋषिहरूलाई तर्पण गर्ने जुन समय छ त्यो समयमा हामी पूर्वाभिमुख भएर पूर्वतर्फ फर्केर जनैलाई सभ्य गरेर हातको अगाडिपट्टि जुन देवतीर्थ हुन्छ त्यो देवतीर्थबाट हामी के गर्छौँ, जलको प्रदान गर्छौँ देवताहरूका निम्ति पूर्वतर्फ फर्केर अथवा पूर्वाभिमुख गरेर। त्यस्तै गरी हामी दिव्य सप्त मनुष्यहरूलाई तर्पण दिन्छौँ। त्यो दिव्य सप्त मनुष्यहरूलाई तर्पण दिँदा हामी के गर्छौँ, जनैलाई माला लगाए जस्तो गरिन्छ अथवा भनौँ माला जस्तो के गरिन्छ, जनैलाई लगाइन्छ। र हामीले जनैलाई मालाको आकारमा लगाइसके पछाडि के गर्छौँ, उदङमुख भनेको उत्तरतर्फ फर्केर काया तीर्थवर्तिना कान्छी औँलाको फेदबाट जल खस्ने गरी अथवा जल प्रवाहित हुने गरी के गर्छौँ, हामीले दिव्य सप्त मनुष्यहरूलाई तर्पण दिने कार्य गर्दछौँ। कांस्य औलातिरबाट, काया तीर्थबाट उदङ्मुख भएर र जनैलाई माला लगाए जस्तो गरेर अनि हामी पितृहरूलाई तर्पण दिन्छौँ। पितृहरूलाई तर्पण दिँदा दक्षिणाभिमुख भएर बायाँ घुँडालाई केही खुम्चाएर अथवा बायाँ घुँडालाई मारेर अनि अपसभ्य भएर, जनैलाई अपसभ्य भएर पितृतीर्थबाट के गर्छौँ, हामी अङ्गुष्ठतिरबाट पितृतीर्थबाट हामीले जलको प्रदान गर्छौँ पितृहरूका निम्ति। अब यसर्थ हामी श्राद्ध, यो सूर्य श्राद्धको यो अनुपम अथवा श्राद्धको अनुपम समयमा के गरिन्छ, देवताहरूलाई पनि सम्झिने, ऋषिहरूलाई पनि सम्झिन्छौँ र त्यस्तै गरी हामी के गर्छौँ, पितृहरूलाई पनि सम्झिन्छौँ। देवताहरूलाई पनि जलद्वारा सन्तुष्ट प्रदान गर्नका लागि, ऋषिहरूलाई पनि जलद्वारा सन्तुष्टताको प्रदान गर्नका निम्ति र पितृहरूलाई पनि सन्तुष्टता प्रदान गर्नका निम्ति हामी के गर्छौँ, तर्पणद्वारा जलाञ्जलि दिन्छौँ र उहाँहरूलाई सन्तुष्ट पारी महत्त्वपूर्ण कार्य गर्दछौँ। तर्पणमा कस्तो प्रकारको जललाई प्रदान गर्नुपर्छ र तर्पणमा कस्तो जल दिनु हुँदैन भन्ने विषयमा आउनुहोस् अब केही समय चर्चा गरौँ। ब्रह्माण्ड पुराणमा यो कुरालाई उल्लेख गरिएको छ, श्राद्धमा यस्तो प्रकारको जल अथवा तर्पणमा यस्तो प्रकारको जल भने वर्जित गरिएको छ। दुर्गन्धि फेनिलं क्षारं पङ्किलं पल्वलोदकं न भवेत् यत्र गोतृप्तिर्नक्तं यच्चाप्युपारितं यन्न सर्वार्थमुत्सृष्टं यच्चा भोज्यनिपानजं तद्वर्ज्यं शलितं तात सदैव श्राद्धकर्मणि। जुन जल कस्तो छ, दुर्गन्धी भनेको दुर्गन्धित छ, जुन जलबाट गन्ध आइरहेको छ त्यस्तो जल हामीले बिर्सेर पनि पितृहरूलाई चढाउनु हुँदैन अथवा श्राद्ध कर्ममा, तर्पण कर्ममा त्यसको प्रयोग गर्नु हुँदैन। अनि फिज आएको जल, जुन जलमा धेरै फिज छ त्यो फिज आएको जल पनि पितृहरूका लागि अपवित्र मानिन्छ। त्यसै गरी नुन मिसिएको अथवा नुनिलो प्रकारको जुन जल छ त्यो पनि पितृहरूका लागि वर्जित मानिएको छ। त्यसै गरी माटो मिसिएको जुन जल छ, जहाँ माटाका कणहरू छन् अथवा भनौँ जहाँ माटो धमिलो जुन जल छ त्यो धमिलो जल पनि हामीले पितृहरूका लागि अथवा श्राद्ध कर्म गर्दा, तर्पण कर्म गर्दा त्यो प्रकारको जलको हामीले प्रयोग गर्नु हुँदैन। धेरै गहिरो खाडलमा लामो समयदेखि जमिरहेको जल जुन छ त्यसको पनि प्रयोग गर्नु हुँदैन, किनभने धेरै लामो समयसम्म जुन जमेको जल छ त्यसमा कीटाणुहरूको प्रकोप बढिरहने भएको हुनाले यो जललाई पनि श्राद्धमा अथवा तर्पण कर्ममा वर्जित गरिएको छ। त्यस्तै गरी जुन जलबाट गाई तृप्ति हुँदैनन् अथवा जुन जलबाट गाईले पान गर्न सक्ने जुन सफा जल छैन त्यस्तो प्रकारको जल पनि श्राद्धमा वर्जित गरिएको छ। र जुन आफ्ना हाम्रा अभिभावकले अथवा हाम्रा अग्रजहरूले जुन जललाई यो जल पिउनु हुँदैन है भनेर रोकेका हुन्छन् त्यस्तो खालको जल भनाइको मतलब अभिभावकहरूको कस्तो हुन्छ भने खराब कुरा छ भने यसलाई नखाऊ भनेर निर्देशन दिने काम हुन्छ। त्यस्तै गरी अभिभावकले जुन जल खान रोकेका छन् भनाइको मतलब जुन जल अपवित्र छ, जुन जल खानका लागि योग्य छैन त्यो भने हामीले पितृहरूका लागि अथवा देवताहरूका लागि अथवा श्राद्धमा अथवा तर्पण कर्ममा हामीले दिनु हुँदैन, त्यो जलको दान गर्नु हुँदैन। त्यस्तै गरी स्नानमाचमनं दानं देवता पितृतर्पणं शूद्रोदकैर्न कुर्वीत तथा मेघाद विनिःसृतैः। जुन जल छ, जुन जल खराब व्यक्तिले स्पर्श गरेको छ, खराब व्यक्तिले छोएको छ, जुन जल खराब व्यक्ति भन्नुको अर्थ आचरण खराब भएको, जसमा के छैन भने मानवीयपन छैन, त्यस्तो व्यक्तिले स्पर्श गरेको जल र आकाशबाट सिधै झरेको जल, आकाशबाट हामीले सिधै जुन जल माथिबाट प्रवाहित हुन्छ त्यो जललाई थापेर सङ्ग्रहण गरेर त्यो जललाई स्नान गर्नका लागि, आचमन गर्नका लागि, दान गर्नका लागि, देवताहरूलाई अर्पण गर्नका लागि र पितृहरूलाई तर्पण गर्नका लागि त्यो जल वर्जित गरिएको छ। यसर्थ हामीले के बुझ्नु पर्यो भने आकाशबाट सिधै खसेको जल हामीले सङ्कलन गरेर त्यो जल अर्पण गर्नु हुँदैन, देवताहरूलाई त्यो जल दिनु हुँदैन अथवा भनौँ पितृहरूलाई तर्पणमा त्यो जलको प्रयोग गर्नु हुँदैन र खराब व्यक्तिले स्पर्श गरेको जललाई पनि हामीले पितृहरूलाई अर्पण गर्नु हुँदैन। त्यो पितृहरूलाई अर्पण गर्ने मात्रै नगर्ने मात्रै नभएर त्यो जलले आचमन गर्नु पनि हुँदैन, त्यो जलले स्नान गर्नु पनि हुँदैन र त्यो जलले अन्य प्रकारका खाना पकाउने जस्ता आदि इत्यादि कर्महरू पनि हामीले गर्नु हुँदैन। अब हामीलाई लाग्न सक्छ अब फेरि जल हामीले बासी नचढाउने अथवा अगाडिको जल बासी जललाई चढाउनु हुँदैन, अशुद्ध जललाई चढाउनु हुँदैन भन्ने हामी जुन कुरा गर्यौँ, अब यो कुराले त फेरि गङ्गाजल हामीले अघिल्लो 3-4 दिन अगाडि ल्याएका हुन सक्छौँ, एक महिना नै अगाडि ल्याएका हुन सक्छौँ। अब यो गङ्गाजल चाहिँ कसो गर्ने भन्ने विषयमा शास्त्रले यो पनि प्रमाण दिएको छ। चिरं प्रयोषितं वापि शूद्रस्पृष्टमथापि वा जाह्नव्याः स्नानदानादौ पुनात् एव सदा पयः। जुन गङ्गाजीको जल छ त्यो जल चाहिँ बासी हुँदैन, अथवा भनौँ त्यो जल 4-5 दिनसम्म हामीले ल्याएर राखेको समय भइसकेको छ भने पनि त्यो गङ्गाजल अपवित्र हुँदैन। किनभने त्यो गङ्गाजलमा यति शक्ति हुन्छ कि त्यो शक्तिले सम्पूर्ण प्रकारका कीटाणुहरूको खराब तत्त्वलाई लामो समयसम्म पनि पचाउन सक्ने शक्ति, त्यसलाई हटाउन सक्ने शक्ति भएको हुनाले गङ्गाजल भने हामीले भरेको धेरै दिन भइसकेपछि, ल्याएको धेरै दिन भइसक्दा पनि हामी गङ्गाको जललाई भने अवश्य पनि हामी के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। र खराब व्यक्तिले छोएको छ भने पनि गङ्गाजलमा कुनै असर पर्दैन। यदि हामीले ल्याउँदा अथवा हामीले कुनै खराब व्यक्तिले छोएको हामीले त्यस्तो प्रकारको दृश्यलाई देख्यौँ भने पनि गङ्गाजल त्यो समयमा अपवित्र भने हुँदैन। र यस विषयमा नारदीय पुराणमा व्याख्या गरिएको छ, त्यजेद प्रयोषितं पुष्पं त्यजेद प्रयोषितं जलं न त्यजेद जाह्नवी तोयं तुलसीं पद्मबिल्वकम्। श्राद्धमा बासी फुलको पनि प्रयोग गर्नु हुँदैन र बासी जलको पनि प्रयोग गर्नु हुँदैन। तर गङ्गाजल छ भने त्यो गङ्गाजल बासी हुँदैन। गङ्गाजल, तुलसी, कमलको पुष्प र बेलपत्र यिनीहरू टिपेको धेरै दिनसम्म पनि हामीले प्रयोग गर्न सक्दछौँ। यसको प्रमाण भने नारदीय पुराणमा हामीले भेट्न सक्दछौँ। त्यही भएर याज्ञवल्क्यले के भन्नुभएको छ भने शुचिगो तृप्तिकृतोयं प्रकृतिस्थं महीगतम्। जुन जल निर्मल छ, जुन जल गाईलाई पान गराउनका निम्ति अथवा गाईलाई तृप्त प्रदान गर्ने प्रकारको छ र जुन जल जमिनमा स्थिर भएर रहेको छ अथवा भनौँ जुन जल शुद्ध छ, त्यो जल जुन शुद्ध छ त्यो शुद्ध जल भने हामीले श्राद्धमा अनि त्यस्तै गरी अनेक प्रकारका देवकर्म र पितृकर्ममा पनि त्यो जललाई हामीले प्रयोग गर्न सक्दछौँ। त्यसैले तर्पण गर्दा हामीले शुद्ध जलको भावबाट तर्पण गर्नु पर्यो। जनैलाई अपसभ्य, सभ्य र घाँटीमा माला लगाए जस्तो जुन प्रक्रिया छ त्यो प्रक्रियालाई हामीले पूर्ण पालना गर्नु पर्यो। र हामीले जल दिँदा तीर्थहरूको विचार गर्नु पर्यो। देवतीर्थ, कायातीर्थ र पितृतीर्थ यिनीहरूबाट हामीले के गर्ने, जललाई प्रदान गर्ने त्यो कार्य गर्नु पर्यो। र जल शुद्ध पनि हुनु पर्यो र हामीले जसरी अन्नको प्रदान गर्छौँ त्यसरी जलको प्रदान पनि के छ, अनिवार्य रूपमा श्राद्धमा आवश्यक छ। आजको भिडियो सामग्रीमा हामीहरूले यहाँहरूलाई विशेष गरी तर्पणका विषयमा जानकारी दिने प्रयत्न गर्यौँ र आगामी दिनमा पनि यस्तै विभिन्न प्रकारका श्राद्धसँग सम्बन्धित कुराहरूलाई लिएर यहाँहरूका समक्ष उपस्थित हुनेछौँ। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हरिओम तत्सत्।